डोजर चलेको छ दर्शक।
रहेको यो सुकुम्बासी बस्तीमा आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ प्रहरी यतिको मात्रामा धेरै सङ्ख्यामा खटाइएको छ। अझ यहाँ बालेन शाहको डोजर चल्दैछ र यहाँ कुनै पनि समस्या नहोस् भन्नका लागि यसरी यहाँ प्रहरी निकै नै सङ्ख्यामा ठुलो भारी सङ्ख्यामा खटाइएको छ र प्रहरीले पनि यसरी सामान ओसार पसार गर्नका लागि सघाइरहेका छन्। यहाँका सुकुम्बासीहरूलाई यसरी सामान हटाउनका लागि प्रहरी प्रशासनले पनि सहयोग गरिरहेको छ। यहाँ पछाडि धमाधम भत्काउने सामान निकाल्ने काम भइरहेको छ भने यहाँ अगाडि यसरी प्रहरी निकै नै मात्रामा खटाइएको छ। यहाँ देख्न सक्नुहुन्छ प्रहरीले पनि यसरी यो सामानहरू निकाल्न, सामानहरू व्यवस्थापन गर्नका लागि सघाइरहेको अवस्था छ। यहाँका सुकुम्बासीले मात्र नसकेर अब केही समयमा यहाँ डोजर चल्नेवाला छ र त्यसका लागि पनि हटाउनु पर्ने भएकाले प्रहरीले पनि यसरी सामान व्यवस्थापन गर्नका लागि सघाइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ प्रहरीले माइकिङ पनि गरिरहेको छ भने धमाधम सामानहरू व्यवस्थापन लगायत भत्काउने कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो प्रहरीले यसरी सामान व्यवस्थापन गर्न सघाइरहेका छन्। दर्शकवृन्द, यति बेला सुकुम्बासी बस्ती भत्काउनका लागि यहाँ डोजर आइसकेको छ। देख्न सक्नुहुन्छ दुईवटा सरकारी डोजर आइसकेको छ सुकुम्बासी बस्ती हटाउनका लागि। यहाँ दुईवटा डोजर यहाँ आइसकेको छ भने अरू केही आउँदैछन्, अरू पनि आउँछन्। यहाँ देख्न सक्नुहुन्छ सुकुम्बासी बस्ती भत्काउनका लागि डोजर आउँदैछ भने प्रहरीले नै यसरी सामान व्यवस्थापनमा सघाइरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ
देखिराख्नु भएको छ।
नबोलाउ।
अनि
केटा बाँस यहीँबाट लिनुपर्छ क्या हो? बाँस। यति बेला धमाधम सुकुम्बासी बस्तीको संरचना यो बालेनको डोजरले भत्काइरहेका छन्।
सहज रूपमा, अन्य समयभन्दा सहज रूपमा आज यहाँ डोजर चलेको छ दर्शक।
अगाडि हेरिरहेछन्।
हामी त्यो बेला अगाडि
यहाँ देख्न सक्नुहुन्छ अगाडि सुकुम्बासी बस्तीको क्यामेरा।
अघि अघि डोजरले खनिरहेको छ र पछि पछि यसरी यति बेला महानगरको अर्को डोजर पनि जेसिबी पनि सुकुम्बासी बस्तीमा आइपुगेको छ। यहाँ देख्न सक्नुहुन्छ यता केही भत्काइरहेका छन् भने यता अर्को डोजर पनि आइरहेका छन् सुकुम्बासी बस्तीमा चलाउनका निम्ति, सुकुम्बासी बस्ती भत्काउनका निम्ति। र प्रहरी प्रशासन पनि सुरक्षा संयन्त्र पनि यति बेला निकै नै कडा गरिएको छ, कडाइ गरिएको छ। डोजर दुईटाले धमाधम भत्काइरहेका छन् भने अर्को डोजर पनि धमाधम आइरहेका छन् अरू पनि। यहाँ उतापट्टि धमाधम डोजरले भत्काइरहेको छ र यता देख्न सक्नुहुन्छ आफ्ना सामानको सुरक्षाका निम्ति कुरेर बस्नुभएको छ। सामान निकाल्न समेत पाउनु भएको छैन उहाँहरूले। देख्न सक्नुहुन्छ यहाँ उहाँहरूको घरायसी सामानहरू। उतापट्टि डोजरले मस्त भत्काइरहेको छ भने यतापट्टि उहाँहरूको सामान व्यवस्थापन समेत गर्न पाउनु भएको छैन। दर्शकबिन, यति बेला हामी थापाथली स्थित यो सुकुम्बासी बस्तीमा छौँ र यहाँ एकातिर डोजर चलिरहेको छ भने एकातिर यहाँ देख्न सक्नुहुन्छ यहाँका बच्चाहरू यो बिचल्ली अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ सामानहरू पनि व्यवस्थापन गर्न भ्याएका छैनन्। डोजर चलाइएको छ र यहाँ बच्चाहरू पनि बिचल्ली अवस्थामा रुँदै यसरी बसिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ सामानहरू पनि यसरी व्यवस्थापन गर्न भ्याएका छैनन्। बच्चाहरू रोइरहेका छन्। यसरी यो यतातिर डोजर चलिरहेको छ भने यतातिर यहाँ यो सुकुम्बासी बस्तीमा बसोबास गर्ने बच्चाहरू यसरी बिचल्ली अवस्थामा बाहिर घरदेखि बाहिर बस्ने घर नभएपछि बाहिर यसरी चौरमा डिलमा बसिरहेका छन्। दर्शकवृन्द, यो सुकुम्बासी बस्तीमा डोजर लगाइसकेपछिको अवस्था हो यो, देख्न सक्नुहुन्छ। यहाँ घरहरू, यहाँका संरचनाहरू भत्काइसके पश्चातको, डोजर चलिसके पश्चातको अवस्था हो। यहाँ गाईहरू यहाँ बिचल्ली अवस्थामा देख्न सकिन्छ। यहाँ जनावरहरू लगायत रुखहरू पनि ढालिएको छ। र यो घरको संरचनाहरू, यहाँका संरचनाहरू सबै भत्काइएको छ। भत्काइसकेपछिको अवस्था हो यो। यहाँ देख्न सक्नुहुन्छ यता सबै संरचनाहरू यति बेला भत्काएर डोजरले भत्काइसके पश्चातको अवस्था हो। यहाँ यो यहाँका बासिन्दाहरूको सामानहरूदेखि लिएर सबै यति बेला बिचल्ली अवस्थामा छन्। यो डोजर लगाइसके पश्चात यहाँको संरचना भत्काइसके पश्चातको अवस्था हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ बस्ने सुकुम्बासीहरू यसरी बिचल्ली अवस्थामा बसिरहेका छन्। घर भत्किए पश्चात यसरी घरविहीन भएर यही सुकुम्बासी बस्तीभित्र नै यसरी बसिरहेका छन् र यहाँ जनावरहरू पनि उत्तिकै बिचल्ली अवस्थामा देख्न सकिन्छ। यो डोजर लगाइसके पश्चात यहाँहरू यहाँ देख्न सक्नुहुन्छ घरविहीन भए पश्चात यति बेला बिचल्ली अवस्थामा यहीँ बसिरहेका छन्।
अब हामी त जहिले पनि जेनजीहरू एउटा वाचडगकै रूपमा बसेको छौँ भन्ने तरिकाले अगाडि गरेछौँ। यहाँ पनि यो कस्तो तरिका रहेछ भने सुकुम्बासी र हुकुमबासी भन्ने दुईवटा परिभाषा भएको छ। हामीले चाहिँ सही सुकुम्बासीलाई व्यवस्थापन सरकारले गर्छु भन्नुभएको थियो नि त, त्यो व्यवस्थापन कस्तो भयो भनेर बुझ्नको लागि अब यहाँनिर सही सुकुम्बासीहरूलाई अब सर्नकै लागि पनि केही हेल्पहरू चाहियो भने चाहिँ एज अ भोलिन्टियरली गरौँ। अनि अब होइन यो व्यवस्थापन राम्रो भएन, भोलिको दिनमा बाटोमा आउनुपर्ने स्थिति आयो भने के गर्न सकिन्छ भन्ने कुराहरूको लागि चाहिँ आएको थियौँ।
तपाईँहरूले त भन्नुहुन्थ्यो यो भत्काउनै हुन्न, तपाईँहरूले भन्नुहुन्थ्यो, अब भत्काइ नै सक्यो, के गर्ने त तपाईँहरू यसपछि?
अब होइन, अघि हामीले यसमा आएर यहाँ प्रोसेस के भन्दैछौँ त, हामी अलिकति सरकारले पारदर्शी हिसाबले चाहिँ हामीलाई भन्दैन कि प्रोसेस के छ भनेर। 2 दिन अगाडि नै मात्रै एउटा आयो कि खाली गरिदिनु, अनि काठमाडौँमा 2 दिनमै कोठा पाउन पनि गाह्रो हुन्छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ बाटोमा चाहिँ मान्छे सुत्नुपर्ने, हरेक नेपाली नागरिकको बाँच्न पाउने एउटा सम्मान साथ बाँच्न पाउने अधिकार छ। त्यसमा मान्छेहरूलाई चाहिँ बेइज्जत तरिकाले गाली गलौज गरेर घिसारिएर निकाल्नुपर्ने जुन अमानवीय व्यवहार हुन्छ नि, त्यो चाहिँ नगरियोस् भन्नको लागि चाहिँ भत्काउनु हुँदैन। अनि प्लस एकजना पनि सुकुम्बासी चाहिँ त्यहाँ घर हुँदा हुँदै भत्काइयो भने त्यो पनि गलत हो होइन। त्यही भएर चाहिँ पहिला हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ विस्थापन गरौँ भन्ने मात्रै कुरा गरेको थियौँ कि हामीले भत्काउनै हुँदैन भनेको होइन। रियलमा एकजना मात्रै पनि सुकुम्बासी त्यहाँ हुनुहुन्छ जसको चाहिँ कहीँ पनि छैन होइन, वासस्थान छैन भने चाहिँ उहाँहरूलाई चाहिँ पहिला व्यवस्थापन गरियोस्, त्यसपछि घर भत्काइदिनु सामानहरू भनेर भनेको थियौँ। उहाँहरूले त्यसरी नै गर्नुभयो भन्ने कुरा चाहिँ अहिलेसम्म खुलिरहेको छ नि त।
तपाईँले कुरा गर्नुभयो नि, व्यवस्थापन कुरा गर्नुभयो नि, व्यवस्थापनको सिलसिलामा चाहिँ घरबार साँच्चीकै विहीन भएकाहरू, घरबार भूमिविहीन नागरिकहरू, सुकुम्बासीहरू चाहिँ सम्पर्कमा आउनुहोस् भन्दाखेरि अहिलेसम्म 3 जना मात्रै आएको, त्यो पनि सम्पर्कविहीन हुनुहुन्छ भनेर प्रहरी प्रमुखले भन्नुहुन्छ। यसले के अर्थ राख्छ? उहाँको व्यवस्थापनको लागि चाहिँ 5वटा ठाउँहरू विकल्पहरू तय भइसकेको छ। अब ती ठाउँमा चाहिँ लगेर कहाँ राख्ने? सुकुम्बासी हो भनेर चाहिँ कोही पनि आउनु भएको छैन कि 3 जना बाहेक भन्ने कुरा आयो सरिस्माजी।
होइन, अब सुकुम्बासीकोमा पनि सर्टेन दायरा रहेछ होइन। उनीहरूले चाहिँ के भन्नुभएको थियो भने ल काठमाडौँकै कुरा गर्दाखेरि एउटा रुमको भाडा केही नभए पनि 6-7 हजार छ, जहाँ चाहिँ तपाईँको न्यूनतम आय हामीले पैसा कमाउनेमा चाहिँ 19-20 हजार मात्रै कमाइ भएको छ। ग्यासहरू बढेको छ हरेक दिन तपाईँको भाडाको लागि होइन, तपाईँको मन्थली भनौँ न 3-4 हजार भाडामै जान्छ, गाडी भाडामा, कोठामा गएको छ 8-9 हजार होइन। अनि फ्यामिली 3-4 जनाको छ भने पनि एउटा कोठामा बस्न घरबेटीहरूले पनि दिँदैनन्, फ्ल्याटै लिनु भन्छन् जुन चाहिँ 17 हजार 18 हजारभन्दा माथि मात्रै हुन्छ होइन। अनि उपचार गराउनको लागि धेरै नेपालभरिको मान्छेहरू चाहिँ काठमाडौँ आउनु हुँदो रहेछ थापाथली हस्पिटलमा उपचार गराउनको लागि या वरिपरिको हस्पिटलमा होइन। अनि उहाँहरूलाई चाहिँ यहाँ कोठा लिएर बस्दा गाह्रो हुने या आफ्नो ठाउँमा उपचारको लागि आउने या राम्रो शिक्षा हासिल गरौँ, हाम्रो गाउँमा स्कुल राम्रो छैन, बच्चा बच्ची पढाऊँ भनेर आउँदाखेरि यहाँ आएर काम गर्नको लागि पनि त्यसरी पनि सुकुम्बासी हुनुभएकोहरू हुनुहुँदो रहेछ क्या।
काठमाडौँभन्दा अरू ठाउँमा चाहिँ शिक्षा राम्रो छैन भने तपाईँले भन्नु।
होइन, सर्टेन ठाउँमा नपरेको पहाडहरूमा धेरै ठाउँमा अस्ति भर्खर हामीले कर्णालीतिरको कुरा गरिरहेछौँ सर हामी
22 वर्षमा कति उपचार गर्नुभयो त उहाँहरूले उपचार गर्न आउने भन्नुभयो, 22 देखि 24 वर्ष।
होइन, सबैजना त्यसरी बस्नु भएको छैन सबैजना
तपाईँले भनेको विभिन्न बहानामा आउनु भएको छ भन्ने कुरा तपाईँले गर्नुभयो होइन।
होइन, त्यो पनि छ रहेछ।
तर एउटा उपत्यका विकास प्राधिकरणको रिपोर्टलाई हेर्ने हो भने 37 जना भन्दा त ललितपुर र काठमाडौँमा रोपनीका रोपनी जग्गा देखियो।
हजुर, त्यही त, त्यो हुकुमबासी
अब यतिसम्म कि सुकुम्बासीको नेताको काभ्रेमा घर रहेछ भनेर अन्तर्वार्तामा पनि देखियो र उहाँलाई पनि थाहा रहन्छ कि सुकुम्बासी कति छन् भनेर, उहाँले नि नेतालाई पनि थाहा छैन। अब तपाईँलाई पनि थाहा छैन होला र 3 जना मात्रै आउनु भएको छ अहिलेसम्म भनेर महानगर प्रहरी भन्नुहुन्छ। यत्रो बस्तीमा 3 जना मात्रै सुकुम्बासी पत्ता लाग्नुभयो भन्ने छ। तपाईँ रङ्गशालाबाट भर्खर आउनुभयो, रङ्गशालामा कतिजना मान्छे हुनुहुन्छ त्यो पनि बताउनुहोस् त एकचोटि।
होइन। अब तपाईँले भनेको जसरी नै हामीले के भन्दैछौँ त, यहाँ अहिले सुकुम्बासी र हुकुमबासी छान्ने मात्रै कुरा होइन। हुकुमबासी रहेछन्, यत्रो 20-30 वर्ष सरकारी जग्गा उपयोग गरेर यहाँ भाडामा दिएर पैसा वसुल गरेको रहेछन् भने त्यो पनि एउटा गलत कार्य हो। त्यसको लागि त अझ म त कारवाही नै होस् पनि भन्छु होइन।
कारबाही, हुकुमबासीलाई कारबाही।
कारवाही हुनु पर्यो नि, आफूले घर चाहिँ यहाँ बनाइदिने नि भाडामा ती गरिब बिचरा ती ज्याला मजदुरी गरेर दिनको 1000 रुपियाँ पनि नकमाउने मान्छेहरूलाई लिएर आएर भाडामा राखेर त्यस्तो गर्दैछन् भने त त्यसलाई कारवाही पनि हुनु पर्यो होइन। अब यस्तो ठुल्ठुलो सङ्घहरू बनाएर अहिलेसम्म कतिवटा आयोग बनेर 2029 अगाडिदेखि नै धेरैवटा आयोगहरू बनेर भूमिहरू डिस्ट्रिब्युट पनि गरेको छ। ल्यान्ड पहिला नै सरकारले व्यवस्थित गर्ने भनेर धेरैभन्दा धेरै जग्गाहरू दान दिएको छ होइन, भनौँ न सरकारले दिएको छ नि त, हाम्रो सरकारको मार्फतबाट भनेर अनुदान दिएको छ भनौँ। अनि त्यो कसलाई गयो त होइन? अब त्यो गएर साँच्चीकै भूमिहीन मान्छेहरूले पाएको रहेछन् भने राम्रो होइन। त्यतिखेर पनि कुनै पार्टीले चलखेल गरेर आफ्नै मान्छेलाई दिएको छ भने तिनलाई कारवाही पनि होस्। यो ठुलो अनुसन्धानको कुरा हो, अहिलेदेखि मात्रै होइन, धेरै जग्गाहरू सरकारले दिएको छ, त्यो कहाँ गयो भन्ने कुराहरू पनि छ कि। यहाँ हुकुमबासीलाई पनि कारवाही हुनुपर्छ र सुकुम्बासीलाई व्यवस्थित हुनुपर्छ। हामीले मानवीयता बिर्सिनु भएन। गलत गर्ने गलत नै हो, सही गर्ने दुःख पर्नु, गरिब हुनु अपराध होइन होइन। गरिब कसरी बनाइरहेको छ, हामीले रेगुलरिटी रूपमा पढाइमा कति पैसा तिर्नु परिरहेछ स्कुलमा, हामीले स्वास्थ्यमा कति पैसा तिर्नु परिरहेछ, कोठा भाडामा कति तिरिराख्नु परिरहेछ, आफ्नो गाउँमा बाटोहरूको सुविधा कतिको छ, त्यहाँ बिरामी भयो भने बाँच्न पाउँछ कि पाउँदैन, त्यसले गर्दा केही प्रब्लम भएको छ कि। यहाँ कतिजना मैले कस्तोसम्म पनि मान्छेहरू भेटेँ भने आफ्नो प्रेग्नेन्ट हुनुभएको तर हस्बेन्डहरू चाहिँ भागेर हुन्छ नि लागु औषधमा फसेको मान्छेहरूले उनीहरूलाई लुटेको मान्छेदेखि लिएर बाढीमा विस्थापित भएको मान्छेहरूदेखि लिएर होइन, समाजमा कुनै घटनाक्रमले गर्दा या दलित भएकै कारणले समुदायमा केही प्रब्लम भएर त्यहाँबाट निस्केर विस्थापित हुनु पऱ्यो, कति चाहिँ द्वन्द्वकालमै पीडित भएर परिवार सबै मरेको, कोही पनि नभएको एकजना मात्रै भएको मान्छे, कोही चाहिँ अपाङ्गता भएर त्यो हुन्छ नि लाइक मन्दिरहरूमा बस्नु भएको मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो भनाइ चाहिँ के हो, विकास गर्नुपर्छ, तर विकास गर्दाखेरि मानव जीवनको बारेमा पनि सोचिदिनुपर्छ, ह्युम्यानिटी पनि सोच्नुपर्छ। सर्वोच्चले एउटा कुरा चाहिँ के भनेको थियो भने 2 वर्ष अगाडि सम्मानपूर्वक तरिकाले व्यवस्थापन गर्नु भनेको थियो। हामीले त्यति भनेको, कसैलाई गरिब भयो भन्दैमा लछार पछार गरेर व्यवस्थापन गर्नको लागि अर्को ठाउँमा लानुभन्दा सुरुमै उहाँहरूलाई यहाँ छ हजुरहरूको लागि घर बनाइदिएको छौँ भनेर वार्ता गरेर त्यस्तो राम्रो राम्रो सुकुम्बासीहरूलाई चाहिँ लिएर जानुहोस्, हुकुमबासीलाई चाहिँ कारवाही गर्नुहोस्, कारवाही शुद्ध पनि अगाडि बढाउनुहोस् भन्छौँ हामी त।
हेर्नुहोस् त, विगतका दिनलाई हेर्दाखेरि चाहिँ मेयर बालेन शाह आजभन्दा 3 वर्ष पहिला नै मेयर हुँदाखेरि पहिलोचोटि थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउने उहाँले कोसिस गर्नुभएको थियो, भलै उहाँ असफल हुनुभएको थियो। उहाँको त्यो डोजर चलाउने जुन छ नि सुकुम्बासी बस्तीलाई हटाउने उहाँको जुन योजना चाहिँ प्रधानमन्त्री भएपछि पुरा गर्दै हुनुहुन्छ। अब विगतका दिनमा ढुङ्गामुढा तोडफोड प्रतिरोध भएकै थियो, यसपटक शान्तिपूर्ण भयो, कारण के देख्नुहुन्छ तपाईँ?
होइन
जनताले बुझेका हुन् कि सरकारले समझदारी गरिरहेछ राम्रोसँग?
हजुर, अब जनताले बुझेको पनि हुन्न। अनि त्यही माथि पनि के थियो भने अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत लिएर आउने बेलामा सरकारले अब केही गरोस् भन्ने तरिकाले जनताले एब्सोल्युट पावर दिएर पठाउनु भयो होइन। अनि त्यसमा चाहिँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भने दुईवटा वाचापत्रमा दुईवटा कुरा उल्लेख गरिएको थियो। एउटा हामी पहिचान पनि गर्छौँ र व्यवस्थापन पनि गर्छौँ भन्ने कुरा थियो। यहाँ हिजो रन्जु दर्शना म्यामले पनि आफै पोस्ट लेख्नु भएको छ, यो क्षेत्रको सांसदले सुद्धा पनि पोस्ट के लेख्नु भएको छ भने मिनिस्टर जेलमा बसेको कैदीदेखि लिएर हामी सर्वसाधारण नागरिकसम्मको पनि प्रधानमन्त्री, जीव जन्तुको पनि प्रधानमन्त्री हो उहाँ होइन। हाम्रो वायुको लागि पनि सोचिदिनु पर्ने हुन्छ, हाम्रो प्रकृतिको लागि पनि, हाम्रो संस्कृतिको लागि पनि, हाम्रो राजनीतिको लागि पनि सबै सोचिदिनु पर्ने हुन्छ। त्यो जिम्मेवारीमा चाहिँ सबैलाई समेटेर लगौँ मात्रै भन्ने हो, अरू त के भन्नु। त्यही भएर त बालेन शाहलाई सबैले सपोर्ट गरेर अहिले नभएको।
ल अन्तिम कुरा है त, तपाईँले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्नै हुँदैन भन्नुभएको थियो सुरुमा, तपाईँको एङ्गल त्यो थियो, तपाईँको अडान त्यो थियो।
हजुर हजुर हजुर
अब तपाईँले हिजो बालेन शाहको स्ट्याटस पनि हेर्नु होला, हामी हेर्नुभयो होला र हामीले पनि बुझेकै पनि छौँ कि हामीले समाचार पनि सङ्कलन गरेका थियौँ कि यहाँ यो नदीले डुबान गरेको, यहाँ बिचल्ली बनाएको थियो नि यही बस्तीलाई, भनेपछि उहाँको जीवनको सुरक्षाको लागि त डोजर चल्दैछ, तपाईँ नआत्तिनुहोस् भनेर बालेन शाहले सहानुभूतिपूर्ण हिसाबले लेखेको स्ट्याटसलाई हेर्दाखेरि चाहिँ तपाईँले बस्तीमा डोजर चल्नै हुँदैन, सदैव डुबानमा परिरहनुहुन्छ भन्न खोज्नु भएको थियो?
हजुर। होइन होइन, बस्तीमा डोजर चल्नै हुँदैन भनेको होइन। हामीले चाहिँ के भन्यौँ भने खोलाको मापदण्डको भित्र धेरै कार्यालयहरू, मठ मन्दिरहरू होइन, त्यो कुराहरू पनि बनेको छन्, सार्वजनिक स्थान पनि बने, त्यसले पनि त धेरै प्रब्लम त बनाउँछ नि त। खोलाको मापदण्ड भनेको खोलाले चाहिँ ए यो चाहिँ यहाँ चाहिँ म जान हुँदैन, छिर्न हुँदैन त भन्दैन, बाटोमा परेको सबैलाई लिएर जान्छ। व्यवस्थापन उचित तरिकाले होस्। अब अहिले तपाईँले बाढीको लागि व्यवस्थापन भनेर घर भत्काएँ भन्नुहुँदैछ, आज राति नै बाटोमा परेको भए चाहिँ त्यो चाहिँ नहोस् मात्रै भने हो क्या। हामीले 2 दिन मात्रै अल्टरनेटिभ दियौँ। अनि गभर्मेन्टले कुनै अब नम्बर सम्बर राखिदिएर तपाईँहरू कोही साँच्चीकै पीडित हुनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोस्, या हामी अझै पनि छौँ होइन।
नम्बर आएको छ त मन्त्री परिषदको सबै मन्त्री र प्रधानमन्त्रीको नम्बर सार्वजनिक भएको छ तपाईँ।
होइन, त्यो न यो कुराको लागि चाहिँ उहाँले स्ट्याटसमा पोस्ट चाहिँ गरिदिनु भएको थिएन। अनि मान्छेहरू आत्तिएको क्या, त्रासित, हिजो रातभरि पनि सुत्नु भएन भन्ने कुरा चाहिँ किन भयो त? आज बिहान त यसरी व्यवस्थित हुन्छ, तपाईँहरू सुत्नुहोस् आरामले भनिदिएको भए त उहाँहरू रातभरि जागरामा बस्नुहुन्न थियो नि त। मैले चाहिँ त्यही भन्न खोजेको हो क्या, अलिकति हामीले सम्मान अरूलाई पनि गर्न सिकौँ, उहाँहरू पनि गरिब हुनु अपराध होइन मात्रै भन्दैछौँ हामी।
जे होस् शिष्ट रूपले सम्मानजनक होस् भन्ने कुरा तपाईँको त्यसो भए।
सम्मानजनक। अब यहाँ घर भत्काइसकेको छ होइन, अब आज राति नै उहाँहरूलाई बस्नको लागि चाहिँ प्रब्लम नहोस् नै भनिरहेको छौँ हामी अझै। त्यही भएर अघि भर्खर हामी रङ्गशाला गयौँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने अहिले भर्खरको इन्फर्मेसनको हिसाबले चाहिँ सहरी विकास मन्त्रालयबाट मान्छेहरू हुनुहुँदो रहेछ त्यहाँनिर होइन रङ्गशालामा। फर्स्टमा यहाँ सुकुम्बासी, हरेक सुकुम्बासी बस्तीमा हिजो र अस्ति खाली गर्नुहोस् भनेर जो जो हुकुमबासी छन् उनीहरू गइसके, तर रियल सुकुम्बासी जसको कहीँ पनि जाने ठाउँ छैन उहाँहरू चाहिँ बस्तीमै हुनुहुन्छ। उहाँहरूलाई गएर महानगरले फर्स्टमा गएर उहाँहरूसँग संवाद गर्छ अरे, उहाँहरूको कुनै पनि जाने ठाउँ छैन, अहिले नै त्यो सम्पत्तिको मात्रै गाउँमा छ, गाउँ गइहाल्नुहोस् भनेर पनि निकाल्न खोजेको होइन एकै दिनमा। तपाईँहरूको गाउँको सम्पत्ति या यहाँ के को कारणले हो भन्ने कुरा चाहिँ 15 दिनमा हामी रिसर्च गर्छौँ, तर 15 दिन तपाईँलाई हामी बाटोमा सुताउँदैनौँ। त्यसको लागि चाहिँ आश्रम छ किर्तिपुरमा, 3000 जना अट्ने गरेर 5वटा ठाउँ तोकिदिएको छ भनेर हामीसँग भर्खर कुरा गर्नुभयो। किनकि हामी आन्दोलनमा आएपछि त वार्ता गर्नु पऱ्यो नि त सरकारले। त्यसमा अघि हामीले महानगरसँग र यो प्रहरी परिषदसँग कुरा गर्दाखेरि हामीलाई रङ्गशालासम्म लिएर जानुभयो। हामीले चाहिँ व्यवस्थापन कस्तो भइरहेछ जनता सामु भनिदिनु, हामी डराइरहेको छौँ, कोही पनि मान्छेलाई पीडा नहोस् हामी त्यो सोचिरहेको छौँ भन्दाखेरि यहाँबाट फर्स्टमा रङ्गशाला लगिँदो रहेछ। रङ्गशालामा कुन गाडीमा तपाईँको सामान आयो त्यो गाडी नम्बर टिपिन्छ, कतिजना परिवार हो त्यो टिपिन्छ होइन। अनि त्यसपछि तपाईँलाई यहाँनिरबाट किर्तिपुर लगिँदो रहेछ। अनि त्यहाँ अनि अरू अरू ठाउँहरू पनि 5वटा ठाउँ बनाएर रहेछ, त्यहाँ लगेर राखेर 15 दिनभित्रमा यदि तपाईँको कुनै आफ्नो समुदायमा गाउँहरूमा जग्गा जमिन छ भने त्यहाँको स्थानीय सरकारसँग गरेर कसरी व्यवस्थापन गर्ने, त्यहाँ जग्गा जमिन हुँदा पनि यहाँ आउनुपर्ने आवश्यकता चाहिँ के के थियो, त्यो आवश्यकता त्यहीँ पूर्ति गर्न के गर्ने भन्ने कुरामा काम गर्छु भन्नुभएको छ। त्यसपछि त हामी चुप लाग्यौँ त।
तपाईँले भनेको सम्मानपूर्वक स्थानान्तरण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँको एङ्गलमा, तपाईँको विचारमा, तपाईँको अडानमा चाहिँ सरकार छ कि छैन? तपाईँले भन्नु पनि बिली विस्तार गर्नु पनि 5टा विकल्प रहेछ, रङ्गशाला पुगेर आए, त्यहाँ मानवाधिकार कर्मीहरूदेखि लिएर तपाईँको सरकारका व्यक्तिहरू हुनुहुन्छ भन्नु पनि सही र व्यवस्थित तरिकाले अगाडि बढ्दैछ कि छैन सरकार? ठ्याक्कै बताउनुहोस् तपाईँको मुखबाट आज।
व्यवस्थापन चाहिँ गरिरहेको छ, तर सम्मानपूर्वक चाहिँ अलिकति भएन।
खुसी लाग्यो? सम्मानपूर्वक भएन?
हजुर, यो 2 दिनको मात्रै
कस्तो खाले सम्मानपूर्वक हुनुपर्ने कस्तो खालको ठ्याक्कै?
विचारमा चाहिँ सुरुमै आएर बस्तीमै यसरी त्रासित म डोजर लिएर आउँदैछु 2 दिनमा भन्नुभन्दा अगाडि नै यो फ्यामिलीहरू चाहिँ रियल सुकुम्बासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यहाँनिर एलोकेट गरिसकेको छौँ, अरूहरूले चाहिँ खाली गर्नु, तपाईँहरू चाहिँ होइन भन्ने तरिकाले रियल सुकुम्बासीलाई चाहिँ पेन नहुने तरिकाले गरिदिनु पर्थ्यो। तर 2 दिन भए पनि डर भयो क्या उहाँहरूलाई, हामीले भन्न खोजेको त्यो हो। अब 2 दिनमा कहाँ जाने भन्ने कुराको त्यो व्यवस्थापन भएन भन्ने जस्तो उहाँहरूलाई डर भयो। हामीले चाहिँ सम्मानपूर्वक भनेको बसौँ होइन। अब जस्तै कि अरू कन्ट्रीहरूमा कुनै एउटा प्रोजेक्ट हुँदैछ भने त्यो सोसाइटीलाई बोलाएर एउटा मिटिङ राख्छ क्या, स्थानीय तहको टाउन हल बसहरू हुन्छ होइन, के गर्ने भन्ने तरिकाले कसरी लङ टर्मसम्म चाहिँ यो कुरालाई सोध, अर्कोचोटि फेरि बाटोमा नआउने गरी व्यवस्थापन गर्नेलाई चाहिँ व्यवस्थापन भनिन्छ क्या।